यस्तो पुरै फोडेर क्या देख्न सकिन्छ। यस्तो भयो टक्क। पहिला मान्छेहरू बस्नुहुन्थ्यो नि त, फोडेर अहिले यस्तो भयो। टक्क यता पनि यस्तो, यता पनि यस्तो होइन। टोइलेट बाथरुम भयो, यस्तो यो कोठा भयो। यता भुइँमा यस्तो पुरै सिसा सिसा ढुङ्गा सुङ्गा इँटाहरू के के छन्, काँटी साटी। यता नि यस्तो भयो। यहाँबाट त घामको फोकस नै आइतको झ्यालबाट हेर्न गाइस। यहाँभित्र बनाउन सुरु भयो, त्यही भएर यहाँ पुरै खाली, पहिला मान्छेहरू बस्नु त। यस्तो छ यहाँभित्र। भित्र कस्तो के हो कस्तो हो। Hello guys, good morning, welcome to my new vlog. के छ खबर हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। अनि मैले पनि आज धेरै पछि आफ्नो डेली लाइफस्टाइलको चाहिँ भिडियो सुरु गरेर म चाहिँ अहिले रुममा पुगेँ गाइस, एक्लै होइन। अनि साथीहरू चाहिँ अहिले खेल्न गयो, म चाहिँ गएन, अलिअलि पानी परेर अलिकति गर्छु बाहिरतिर। टक्क लाएर माथिबाट पङ्खा चलिरहेको क्या, त्यसै बाहिर पानी पनि परेको, यस्तो लाइट पनि बाल्दैन रुममा होइन। त्यति एक्लै बसिरहेको मैले चाहिँ बोर भर्खर भइसकेको थिएँ भिडियोहरू यताउति त्यसो मोबाइल चलाइरहेको थिएँ। अनि त्यसपछि अहिले झ्याउ लगाएर यतिकै बसिरहेको त्यो चिसो हावा आएको पङ्खाको नि, अनि बाहिरबाट पनि मस्तको गाइस। त्यही हो, यस्तो छ मस्त होइन गाइस। के छ भने अरू अब अलि चल्ने गाइस सुनाउनु। गाइस सामान्यमा रुमदेखि बाहिरको उता जङ्गलहरू छ, त्यस्तो बाहिरको मौसम चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ उता त्यहाँ चाहिँ यहाँ बोतलमा पानी छ, अनि टक्क तिर्खा लागेको पानी पिउनु पऱ्यो गाइस। अनि गाइस आएपछि जस्तो भयो नि, खाना खाएपछि नि यसो जति सकिन्छ त्यति वज्रासनमा बस्ने, अनि पानी पिँदा नि वज्रासनमा बसेर पिँदाखेरि तरल पदार्थहरू पनि राम्रो हुन्छ अरे कि, सकेसम्म भ्याएसम्म है त। आएपछि योग सोग गर्दा नि वज्रासन गर्दा नि राम्रो स्वास्थ्यको लागि। योगले चाहिँ शरीरलाई लचकदार बनाउँछ, न मोटो न दुब्लो बनाउँछ, ठिक्कको होइन। तर जिमहरू एक्सर्साइजहरूले चाहिँ अलिक खतरा कडा शरीरलाई शरीरहरू उस मासुहरू अलिक फुलाउने राम्रो आउने हुन्छ। त्यही हो, मस्तको पानी दामी मिठो। खानुहुन्छ र गाइस हजुरले पानी? बहुत टेस्टी छ पानी, चिसो चिसो। गाइस म चाहिँ अहिले टक्क लगाएर रुमदेखि बाहिर निस्केँ, अनि यस्तो कपडामा पुगेँ। यस्तो छ बाहिरको मौसम, भ्यू हेर्न बादल कति निलो रहेछ त, बाबाले उहाँबाट घाम टल्किरहेको यस्तो छ टक्क, उहाँबाट घामको फोकस वरिपरि टक्क लगाएर हरियाली रुखहरू निलो भ्यू टक्क यस्तो छ बबाल देख्न सक्नुहुन्छ हजुरले वरिपरि सर। र यता भवनहरू भयो, उहाँ चाहिँ त्योभित्रको बिग्रेर चाहिँ काठहरू निकालेको भयो बनाउनुको लागि चाहिँ। अहिले चाहिँ यो यहाँभित्र बनाउन सुरु भयो, त्यही भएर यहाँ पुरै खाली, पहिला मान्छेहरू बस्नु त। अझै यस्तो छ यहाँभित्र। भित्र कस्तो के हो कस्तो हो मैले देखाइदिन्छु है त। टक्क लाएर यस्तो पुरै फोडेर क्या देख्न सकिन्छ, यस्तो भयो पुरै टक्क। पहिला मान्छेहरू बस्नुहुन्थ्यो नि त, फोडेर अहिले यस्तो भयो। टक्क यता पनि यस्तो, यता पनि यस्तो होइन। टोइलेट बाथरुम भयो, यस्तो यो कोठा भयो। उता यता भुइँमा यस्तो पुरै सिसा सिसा ढुङ्गा सुङ्गा इँटाहरू के के छन्, काँटी साटी। यता नि यस्तो भयो, यता भयो, यता नि यस्तै गाइस चाहिँ टक्क। यहाँबाट त घामको फोकस नै आइदिन्छ मस्तको झ्यालबाट हेर्न गाइस। टोइलेट बाथरुम यो भयो, बिग्रेर नराम्रो भए पनि माथि चाहिँ बबाल राम्रो रहेछ, माथि राम्रो गरिसक्नु भएछ। तल चाहिँ अझै हुन बाँकी छ, अब बिस्तारै अगाडि जानु होला।
पछि पछि लाएर आएको। अनि गाइस, म त्यता आएको नि त, अहिले बाहिर रुमतिर बसेँ कपडा सपडा फेरेर, अनि यता भिडियो सिडियो बनाएको थिएँ। अनि त्यो गाईले त झन्डै हानेको क्या, पछि पछि लाएर आएको, डर लाग्यो मलाई फेरि। त्यो राम्रोसित बनाउनु पाएन। माथिको भ्यू हेर्नु न, निलोहरूसित कति बबाल छ, सट्ट वरिपरिको खतरनाक। यता घामको फोकस परिरह, मन्दिरहरू भइहाल्यो यतातिर टक्क लाएर। माथि नि परेवाहरू बस्छन् क्या, त्यो माथि कति अहिले त खासै रहन्छन्। कति राम्रो गाईका बाछा बाछीहरू चरिरहने, यहाँ चाहिँ टक्क बसिरहेको चाहिँ। जान्न हच्चार आयो, परेवाहरू उड्दै उता गए। ऊ त्यहाँनिर गाइस, त्यो भवन चाहिँ अझै बन्न सुरु भएको थियो, अझै राम्रोसित बनिरहेन, बिस्तारै बिस्तारै भइरहेको कहिले कसो। अहिले चाहिँ खासै चलिरहेन काम त्यो क्या। तर धेरै गाईका बाछा बाछी हेर्नु राम्रो राम्रो आयो, त्यही आयो त। माया लाएर होला डराउने फेरि। अन्त गाइस, पिङ खेलेको बाँदर माथि गयो, सानो छ। टक्क हरियाली बुटोहरू होइन, पछि लाएर आँखा सोच्दै टक्क कस्तो है गाइस केटी बाहिरतिरको अहिलेको वातावरण, मौसम, भ्यूहरू के कस्तो हेरौँ है त। अहिले त्यस्तो छ, पुरै सुनसान हो। वहाँ पर चाहिँ अलिअलि गाडी आयो आउने छन्। यता यस्तो छ है बाटो भइहाल्यो। र माथि चाहिँ हल्का फुल्का आवाज आयो हेलिकप्टरको, हवाईजहाजको। ऊ हेर्नु त गाइस, बाँदर झर्न लाग्यो। यता रहेछन् अरू नि। यता गाई गोठहरू यस्तो भयो। म चाहिँ यता आएको नि त, अनि यतातिर चाहिँ लास्ट बाटो पुरै भयो हेर्नु, पानी सानी धेरै भएर पुरै गोबर गोबर हिलो हिलो बाटो यस्तो खराब भयो। तर मान्छेको साउन्ड आयो जङ्गलतिरबाट, मान्छेहरू आउनु जाने क्रम भइरहेको क्या।